के कहिले सोच्नु भएको छ कि गहिरो शोकले पनि अपार शक्ति जन्माउन सक्छ? आज हामी शक्तिपीठहरूको एउटा यस्तो प्राचीन कथामा डुब्नेछौँ जहाँ एउटा देवताको पीडाले पुरै ब्रह्माण्डको लागि पवित्र स्थलहरूको जन्म दियो।
यो प्रश्न नै भनौँ न, यो पुरै कथाको मुटु हो। के साँच्चै नै विनाश र शोकबाट केही पवित्र र शक्तिशाली कुरा जन्मिन सक्छ त? आउनुहोस्, यही प्रश्नको जवाफ खोज्दै कथामा अघि बढौँ, जहाँ व्यक्तिगत दुःख कसरी ब्रह्माण्डकै लागि वरदान बन्छ भनेर देखाइएको छ।
ल, कथाको सुरुवात हुन्छ भगवान शिवको एकदमै असह्य पीडाबाट। कल्पना गर्नुहोस् त, आफ्नी प्रिय पत्नी सतीको मृत शरीर काँधमा बोकेर उहाँ शोकमा डुब्दै पुरै ब्रह्माण्ड घुमिरहनु भएको छ। उहाँको विलापको शक्ति यति भयानक थियो कि भनिन्छ पुरै सृष्टिको सन्तुलन नै खलबलियो। कुनै पनि प्राणीले कतै पनि शान्ति पाउन सकेन।
त्यसो भए यो शक्तिपीठ भनेको आखिर के हो त? एकदम सरल भाषामा भन्दा यी ती पवित्र ठाउँहरू हुन् जहाँ देवी सतीको शरीरका अङ्गहरू खसेका थिए र जहाँ जहाँ उहाँको शरीरको अङ्ग खस्यो त्यो ठाउँ आफैमा एउटा शक्ति र ऊर्जाको केन्द्र बन्न पुग्यो। कति रोचक, होइन त?
यो कुरा बुझ्न जरुरी छ कि यो केवल एकजना देवताको व्यक्तिगत दुःखको कुरा थिएन। बिल्कुलै थिएन। शिवको शोक यति गहिरो थियो कि त्यसले पुरै ब्रह्माण्डको सन्तुलनमै असर पार्न थालिसकेको थियो। उहाँको पीडाले सृष्टिको जुन एउटा लय हुन्छ नि, हो त्यो लय नै बिथोलिदियो। चारैतिर हलचल मचियो।
अब जब स्थिति यसरी नियन्त्रण बाहिर जान थाल्यो, अरू देवताहरूलाई लाग्यो कि अब त केही गर्नै पर्छ। उनीहरूले बुझिसकेका थिए यदि ब्रह्माण्डलाई बचाउनै हो भने केही न केही कदम चाल्नै पर्ने भयो। अनि सबै देवताहरू मिलेर कहाँ पुगे त? भगवान विष्णु समक्ष। उहाँलाई गुहार्न थाले। उनीहरू कति विवश थिए भन्ने कुरा उनीहरूको बिन्तीबाटै थाहा हुन्छ। उनीहरूले भने, हे परमेश्वर, महादेवको शोकले त सारा ब्रह्माण्ड नै दुखी छ, एउटा पनि जीवले शान्ति पाएको छैन। हजुरले नै केही उपाय निकाल्नु पर्यो। अब भगवान विष्णुले एउटा भनौँ न एकदमै चतुर योजना बनाउनुभयो। उहाँले आफ्नो दिव्य शक्ति मायाको प्रयोग गर्नुभयो। यही मायाको शक्तिले उहाँले कीराहरूको एउटा विशाल झुण्ड सिर्जना गर्नुभयो। अनि ती कीराहरूले के गरे भन्दा सतीको मृत शरीरलाई बिस्तारै बिस्तारै गलाउन थाले। र सबैभन्दा अचम्मको कुरा, शिवलाई पत्तै नदिई उहाँको शरीरका अङ्गहरू पृथ्वीमा खस्न थाले।
हो, यहीँबाट कथाले एउटा एकदमै महत्त्वपूर्ण मोड लिन्छ। विष्णुको योजनाले काम गर्न थाल्छ र सुरु हुन्छ पवित्र स्थलहरू अर्थात् शक्तिपीठहरूको सृजना।
एकातिर महादेव आफ्नो शोकमा डुबेर ब्रह्माण्ड घुमिरहनु भएको छ। उहाँलाई अलिकति पनि थाहा छैन कि सतीको शरीरका अङ्गहरू एकपछि अर्को गर्दै पृथ्वीमा खसिरहेका छन् र जहाँ जहाँ ती अङ्गहरू खसे त्यो ठाउँ आफैमा पवित्र र शक्तिशाली बन्दै गयो।
यो कथा अनुसार सबैभन्दा पहिलो अङ्ग कहाँ खस्यो त? हाम्रो नेपालमा। त्यो थियो सतीको गुह्य अङ्ग र यही ठाउँ नै पहिलो शक्तिपीठ बन्यो, जसलाई नेपाल पीठ भनेर चिनिन्छ। अनि त्यो पवित्र भूमिमा गुह्येश्वरी देवी, चन्द्रघण्टा योगिनी र सिद्धेश्वर महादेव प्रकट हुनुभयो। सोच्नुहोस् त, त्यो ठाउँ कति पवित्र भयो होला। यहाँसम्म कि इन्द्र लगायत अन्य देवताहरूले समेत त्यहाँ आएर तपस्या गरे।
अब अर्को महत्त्वपूर्ण पीठको कुरा गरौँ जुन बन्यो वाराणसीमा। त्यहाँ चाहिँ सतीदेवीको शिर पतन भएको थियो र यो घटनाले वाराणसीलाई ज्ञान र मुक्तिको एउटा प्रमुख केन्द्र बनाइदियो।
त्यहाँ वाराणसीमा विशालाक्षी देवी, शङ्कटा योगिनी र विश्वेश्वर महादेव प्रकट हुनुभयो। अब हेर्नुहोस् त, एउटा ढाँचा जस्तै बन्न गयो। हरेक पीठको आफ्नै देवी देवता, आफ्नै विशिष्ट पहिचान र आफ्नै शक्ति।
कथा अझै अगाडि बढ्छ। सतीको छाती चाहिँ कामरूपमा खस्यो र यो स्थान विशेष गरी तन्त्र साधनाको लागि एउटा अत्यन्तै शक्तिशाली केन्द्रको रूपमा चिनिन थाल्यो।
अनि त्यहाँ कामाख्या देवी, कीर्ति योगिनी र चक्रेश्वर महादेव प्रकट हुनुभयो। यसले कथाको एउटा एकदमै अद्भुत पक्ष देखाउँछ, होइन त, कि कसरी शरीरको हरेक अङ्गले एक फरक, एक विशिष्ट प्रकारको दिव्य ऊर्जालाई जन्म दिइरहेको छ।
ल, पीठहरूको सिर्जना त भयो, तर त्यसपछि के भयो त? यसको प्रभाव कस्तो रह्यो? आउनुहोस् अब यसको विरासत, यसको लेगेसी बारेमा अलिकति कुरा गरौँ। यी पीठहरू खालि तीर्थस्थल मात्रै बनेनन्, त्योभन्दा धेरै माथि उठे। यी त शक्ति र वरदान प्राप्त गर्ने एकदमै शक्तिशाली केन्द्र बने। चाहे देवता हुन्, चाहे दानव वा ऋषिमुनिहरू, सबैजना आफ्नो मनोकामना पूरा गर्न यी ठाउँहरूमा आएर तपस्या गर्न थाले।
यसको प्रभाव कतैसम्म थियो भन्ने कुरा यहाँ हेरौँ न। जस्तै कान्यकुब्ज पीठमा रावणले तपस्या गरेर तिनै लोक जित्ने शक्ति पाए, सोच्नुहोस् त। त्यस्तै कैलाश पीठमा स्वयं ब्रह्माले तिनै लोक सृष्टि गर्ने शक्ति पाउनुभयो अनि विष्णु पीठमा श्रीकृष्णले तिनै लोकका स्त्रीहरूलाई मोहित गर्ने शक्ति प्राप्त गर्नुभयो। मतलब यी ठाउँहरूको शक्ति साँच्चै नै अपार थियो।
त्यसैले यो पुरा कथाको सार के हो त? भगवान शिवको एउटा व्यक्तिगत एकदमै गहिरो शोक जसले पुरै ब्रह्माण्डलाई नै खतरामा पारेको थियो, त्यही शोक नै अन्तमा गएर सम्पूर्ण प्राणीहरूका लागि कृपा र शक्तिको एउटा अनन्त स्रोत बन्न पुग्यो।
भनिन्छ नि, जहाँ अङ्ग खस्यो त्यहाँ पीठ जन्मियो, जुन सधैँको लागि शक्तिको स्थान बन्यो। यो एउटै वाक्यले सायद पुरै कथाको निचोड बताउँछ। शोकबाट सुरु भएको एउटा यात्राले सृष्टिलाई यस्तो उपहार दियो जुन आज पनि लाखौं करोडौं मानिसहरूको लागि आस्था र शक्तिको केन्द्र बनेको छ।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। कसरी एउटा यस्तो विनाशकारी घटनाले यति धेरै पवित्र स्थानहरूको सृजना गर्न सके होला? यो प्राचीन कथाले हामीलाई शोक, क्षति र सायद त्यसैबाट उत्पन्न हुन सक्ने अपार सम्भावनाहरूको बारेमा के सिकाउँछ होला? सोच्नुहोला।